नेपाल खेलकुद महासंघ समाजवादी यो सङ्गठनको नाम आफैमा पनि आकर्षक छ, यसका कार्यक्रमहरू पनि आकर्षक छन् र मञ्चमा बस्नुभएका हाम्रा सबै अतिथि महानुभावहरू पनि आकर्षक हुनुहुन्छ। आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन हाम्रो पार्टीका उपाध्यक्ष, 1 नम्बर प्रदेशका इन्चार्ज, झापा आन्दोलनका अगुवा हस्ती कर्ण घनेन्द्र बस्नेत र यसै प्रदेशका सचिव, प्रदेशमा रहनुभएका हाम्रो मुख्यमन्त्री, 1 नम्बर प्रदेशका मुख्यमन्त्री, पार्टीका केन्द्रीय सचिव कमरेड राजेन्द्र राई र पार्टीको 1 नम्बर प्रदेशका अध्यक्ष कर्ण बलवीर चौधरी लगायत सबै केन्द्रीय नेताहरू, खेलकुद महासंघ समाजवादीका सबै केन्द्रीय र विभिन्न तहका पदाधिकारीहरू, खेलाडी भाइ बहिनीहरू, उपस्थित सबै आदरणीय महानुभावहरू, झापाको दमकमा नेकपा एकीकृत समाजवादीले कार्यक्रम गर्दैछ भनेपछि केही केही मान्छेको निधारमा चिट चिट पसिना आइरहेको रहेछ। मलाई सुनाए, झापामा, त्यो पनि दमकमा यो एकीकृत समाजवादीले कसरी आँट गरेको होला, तिनीहरूको कार्यक्रममा कति मान्छे आउँछन्, मुठीभरि मान्छे आउलान् भनेको त यहाँ यो हल भव्य रूपमा भरेको देख्दाखेरि हल मात्रै होइन, बाहिर पनि त्यत्तिकै सहभागीहरूको उपस्थिति देख्दाखेरि मन त खुसीले गदगद भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। राम्रो काम गर्दाखेरि समर्थन प्राप्त हुन्छ, राम्रो उद्देश्य राख्दाखेरि साथ दिने मान्छेहरू फेला पर्दा रहेछन्। अहिले म 1 नम्बर प्रदेशमा छु। अहिले केही दिन पहिले म प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा थिएँ। अहिले तपाईँलाई थाहा छ कि छैन, हाम्रो पार्टी सबैभन्दा बलियो प्रदेश नम्बर 7 मा छ। 1 नम्बर पार्टी त्यहाँ भएको छ। त्यसो हुनाले घनेन्द्र कमरेड 5 वर्ष कुर्नु पर्दैन। तपाईँले 5 वर्षको योजना बताउनु भयो, 5 वर्ष चाहिँदैन। 1 वर्षभित्र 1 नम्बर प्रदेशलाई 1 नम्बर पार्टीको रूपमा अगाडि बढाउनका लागि लागि पर्नुहोस्। मेहनत गरेपछि पार लाग्छ, उद्देश्य पवित्र भएपछि हिम्मत बढ्छ र सही विचार लिएपछि मानिसहरूको साथ पाइन्छ। हाम्रा विचारहरू सही छन्, उद्देश्यहरू पवित्र छन् र हामीले जुन सङ्कल्प गरेका छौँ जनताको सेवा गर्ने, यो पवित्र भावना राखेर अगाडि बढिरहेका छौँ। सबै खालका गलत कुराहरूबाट जोगिएर अगाडि बढ्ने आँट गरेका छौँ। तपाईँहरूमध्ये कतिपयको मनमा जिज्ञासा छ होला र हाम्रा कमरेड घनेन्द्र बस्नेतले हामीले यो नयाँ पार्टी किन बनायौँ भनेर बताइसक्नु भएको छ। यो देशमा कम्युनिस्ट पार्टीको सुरुवात भएको छ 2006 सालमा, 2006 सालको वैशाख 10 गतेबाट।
र यो सुरु गर्ने नेता कर्ण पुष्पलाल हुनुहुन्थ्यो। देशभित्र पार्टी खोल्न अनुमति थिएन, पार्टीहरू सबै प्रतिबन्धित थिए। त्यो बेलामा यही छिमेकी भारत, छिमेकी प्रदेश पश्चिम बङ्गालको राजधानी कलकत्तामा पुष्पलाल सहितका 5 जना नेताहरूले आँट गर्नुभयो। आँट गर्ने मान्छे थोरै हुँदो रहेछन् जहिले पनि। ती 5 जनाले आँट गर्नुभयो। साँच्चै भन्नुहुन्छ भने एक्लो पुष्पलालले आँट गर्नुभयो। एक्लो पुष्पलालले आँट गर्ने बित्तिकै अरू व्यक्तिहरूले पनि आँट गर्नुभयो र कलकत्ताको श्याम बजार भन्ने ठाउँमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यसमा घोषणा गर्नुभयो, अब हामी नेपाली समाजलाई परिवर्तन गरी छाड्नेछौँ, राणाशाहीलाई ढाली छाड्नेछौँ, सबै खालको सामन्तवादलाई उन्मूलन गरी छाड्नेछौँ, शोषणको परिपाटीलाई बदली छाड्नेछौँ। शोषण अन्याय अत्याचारका विरुद्धमा उहाँले शङ्खघोष गर्नुभयो। शोषण अन्याय अत्याचार, असमानता र विभेद, भेदभाव, यी सबै कुराका विरुद्धमा सामाजिक विकृतिहरू, महिलामाथिको हिंसाको कुरा गरौँ, दलितमाथिको भेदभावको कुरा गरौँ, गरिबमाथिको अत्याचारको कुरा गरौँ, अनि बेसहाराहरूलाई अत्यन्तै बिजोग अवस्थामा पुर्याउने परिपाटीको कुरा गरौँ, यो सबैलाई उन्मूलन गर्ने आँट गर्नुभयो त्यतिखेर। हो, अहिले हामीले खोलेको पार्टी पनि त्यही पार्टीको निरन्तरता हो। त्यसो हुनाले हामी गौरवका साथ भन्छौँ, हामी नेपाल कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी झन्डालाई बुलन्द गर्दै अगाडि बढिरहनेछौँ। सबै खालका बाधा व्यवधानहरूलाई पन्छाउँदै अगाडि बढ्नेछौँ। जतिखेर पार्टी बन्यो, बन्दै जाने बढ्दै जाने क्रममा 2014 सालमा एउटा नेता देखा परे जसको नाम थियो केशरजङ रायमाझी। तिनले पार्टीलाई नेतृत्व कब्जा गर्न थाले, पार्टीलाई गलत बाटोमा लान थाले, दक्षिणपन्थी बाटोमा लान थाले, क्रान्तिकारी धारलाई भुत्ते बनाए, किसान आन्दोलनको विरोधमा देखिए, परिवर्तनका बाधक भए। त्यसपछि पुष्पलालले फेरि विद्रोह गर्नुभयो र विद्रोह गरिसकेपछि पुष्पलालको विद्रोहबाट नयाँ पार्टीको जन्म भयो। र तपाईहरूलाई थाहा छ, यही झापा त्यो जिल्ला हो। 2028 सालमा मोहन चन्द्र अधिकारी, राधाकृष्ण मैनाली जस्ता योद्धाहरूले, उहाँहरू मात्रै होइन, रामनाथ दाहाल जस्ता योद्धाहरूले यहाँ विद्रोह गर्नुभयो। त्यो विद्रोहको आवाज सिङ्गो जिल्लामा ध्वनित प्रतिध्वनित भयो, सिङ्गो देशमा फैलिएर गयो। म जब 2028 सालमा विराटनगरमा आएको थिएँ अनि मैले एउटा नाम सुनेको थिएँ, मोहनचन्द्र अधिकारीको। मोहनचन्द्र अधिकारीको नाम सुनेपछि मैले भने, मोहनचन्द्र अधिकारी कस्तो मान्छे हुनुहोला, उहाँलाई मलाई भेट्ने इच्छा छ। म पनि पुष्पलालको पार्टीमै थिएँ पहिले, तर पुष्पलालको पार्टी एउटा विद्रोह गरेँ मैले पनि। अनि त्यसपछि झापाका योद्धाहरूसँग, झापाका नेताहरूसँग, झापाका क्रान्तिकारीहरूसँग मेरो विराटनगरमा भेट भयो। भेट हुने पहिलो नेता हुनुहुन्थ्यो मुकुन्द नेउपाने, यही झापा जिल्लाका नेता मुकुन्द नेउपाने। पछि हाम्रो घनेन्द्र बस्नेत, नरेश खरेल, एक से एक योद्धाहरू झापा आन्दोलनमा अगाडि बढ्नुभयो र उहाँहरूले नयाँ कीर्तिमान कायम गर्नुभयो। मृत्युदेखि डराउनु भएन, अप्ठ्याराको सामुमा झुक्नु भएन, निरन्तर लागिरहनुभयो, लागिरहनुभयो। हो, निरन्तर लाग्ने क्रममा नै 2031 सालमा एउटा नयाँ पार्टीको बिउ रोप्यौँ हामीले र बिउ रोप्ने हामी दुईजना थियौँ। एकजना झापाली योद्धा सिपी मैनाली, अर्को मोरङको योद्धा म आफै। हामी दुईजनाले नयाँ पार्टी खोल्यौँ, दुईजनाले खोल्यौँ। आँट गरेपछि हुँदो रहेछ, त्यसलाई कोअर्डिनेसन केन्द्र भन्न थालियो। 35 सालमा मोरङ जिल्लामा मदन भण्डारी सहित, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी माले मार्क्सवादी लेनिनवादीको स्थापना गरियो। अनि 35 सालमा हामीले स्थापना गरेको त्यो पार्टी 47 सालमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले भएर आयो। त्यो बनाउने नेता पनि हामी नै हौँ, त्यो पार्टी खोल्ने नेता पनि हामी नै हौँ। त्यसो हुनाले अहिले त्यो एमाले जसलाई हामीले खोलेका थियौँ, जुन बेलादेखि जहिलेदेखि त्यो गलत नेतृत्वको हातमा पुग्यो, एमालेको 9 महाधिवेशनपछि जब त्यहाँ व्यक्तिवाद हाबी भयो, गुटवाद हाबी भयो, नेतालाई बा भन्ने प्रवृत्ति हुर्किन थाल्यो, सिद्धान्त परित्याग गर्न थालियो, नेताको पूजा गर्नुपर्ने भयो, फोटाका सामुमा आरती उतार्नु पर्ने भयो। हुँदा हुँदा कतिपय मान्छेले पिठ्युमा त्यो लेख्छन् नि, के भन्छन् त्यसलाई, टाटु, टाटु लेखेपछि अनि अध्यक्षको सही गर्नुपर्ने अवस्था आउन थाल्यो। अनि त्यो देखिएपछि यो पार्टी खतम हुन थाल्यो भन्ने लाग्न थाल्यो। यो पार्टीले बाटो बिरायो, त्यो एउटा व्यक्तिको मुठीमा गयो, विचारमा पनि स्खलित भयो, सिद्धान्तमा पनि सकियो, आदर्श च्युत भयो, संस्कार विहीन भयो र त्यो गुटको आधारमा चल्न थाल्यो। त्यहाँ लोकतन्त्र छैन, त्यहाँ छलफल परामर्श हुँदैन। त्यसो भएको हुनाले त्यहाँ हामीले चितवनमा देख्यौँ कुम्भ मेला, कुम्भ मेला पछि देख्यौँ तमासा। त्यहाँ एउटा व्यक्तिको हातमा सबै अधिकार, सामूहिकताको समाप्ति, यो सबै अवस्था हामीले पहिले नै महसुस गरेका थियौँ र हामीले यो नयाँ पार्टी बनायौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। कसै कसैले भन्छन् सूर्य चिन्ह भएको हुनाले एमालेको कुनै वजन छैन, त्यो सूर्यमा ग्रहण लागिसकेको छ र सूर्यलाई चुनौती दिँदै आएको छ कलम। त्यही कलम देख्दै हुनुहुन्छ तपाईँ। कलममा शक्ति हुन्छ, कलममा ताकत हुन्छ, कलमले न्यायको आवाज उठाउँछ, कलमले सत्य कुरा भन्ने गर्दछ र अन्तमा मानिसहरू न्यायको पक्षमा उभिन्छन्, सत्यको जित हुन्छ। त्यसो हुनाले न्याय र सत्यको बाटोमा अगाडि बढ्दाखेरि खुट्टा कमाउनु हुँदैन, हामीले आँट गर्नुपर्छ। हामीले आज खेलाडी साथीहरू जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ र नेपालको इज्जत प्रतिष्ठालाई माथि उठाउनका लागि आफ्नो तर्फबाट लागि पर्नु भएको छ, ती सबै खेलाडी साथीहरू जसले विश्व कीर्तिमान कायम गर्नुभएको छ, नेपालको इज्जत प्रतिष्ठा माथि उठाउनु भएको छ, मेहनत गरिरहनु भएको छ, सबैलाई म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। म तपाईँहरू जस्तो खेलाडी त होइन, तर स्कुलको जीवनमा मैले पनि अलि बढी भोलिबल, थोरै फुटबल, अनि पछि गएर जब म प्रधानमन्त्री भएको बेलामा, जेल परेको बेलामा सबभन्दा बढी योगासन, टेबल टेनिस अनि ब्याडमिन्टन, यी तिनवटा खेल्ने गर्दथे। अनि प्रधानमन्त्री भइसकेपछि पनि त्यहाँ बालुवाटारमा म टेबल टेनिस र ब्याडमिन्टन, कहिलेकाहीँ भलिबल। अब त पुरानो कुरा सम्झिनु पर्ने मात्रै छ। योगासन 32 सालमा म जेलमा पर्दाखेरि योग गर्ने मान्छे मध्ये पनि म अहिले हेर्दै थिएँ, शीर्षासन गरेको यसो रहर लागेर आयो, म पनि त्यो बेलामा शीर्षासन गर्ने गर्दथेँ। आज त शीर्षासन गर्ने आँट पनि आउँदैन, किन उमेर उमेरको कुरा हुँदो रहेछ।
अभ्यासको कुरा पनि हुँदो रहेछ, शरीरको स्वस्थताको कुरा पनि हुँदो रहेछ। त्यसो हुनाले वास्तवमा म हाम्रो नेपाल खेलकुद महासङ्घ समाजवादीका अध्यक्ष, पार्टीका केन्द्रीय सदस्य केशव विष्टलाई धन्यवाद दिन चाहन्छु। उहाँले खेलकुद परिषदको सदस्य सचिव भएको बेलामा जुन हिसाबले नेपालको इज्जत प्रतिष्ठामाथि उठाउनका लागि योगा नेपालको उत्पादन हो, बुद्धले सुरु गरेको योगा र ध्यान, त्यो योगा र ध्यानलाई अगाडि बढाउने काममा उहिले उहिले पनि नेपालका ऋषि महर्षिहरूले जसरी त्यो कालदेखि नै योगाभ्यास गर्ने गर्दथे, त्यसलाई नेपालको आफ्नो प्रोडक्टको रूपमा जसरी तपाईँले इन्टरनेसनल कम्पिटिसनमा ओलम्पिकमा यसलाई दर्ज गर्ने काममा लाग्नुभयो, तपाईँलाई पनि विशेष विशेष म धन्यवाद दिन चाहन्छु। अहिले हामीले देख्यौँ खेलाडी साथीहरूका हुनरहरू, सिपहरू, खुबीहरू र कमल केशव विष्टले बताइसक्नु भएको छ खेलले के के गर्दछ भनेर। खेलकुद हाम्रो जीवनका लागि कति जरुरी छ त्यस सन्दर्भमा म धेरै लामो व्याख्या गर्न चाहन्न। तर खेलबाट सिक्नुपर्ने कुरा के हो भने एउटा अनुशासन, अनुशासनमा तलमाथि भयो भने कुनै छुट पाउँदैनन् खेलाडीले। दोस्रो चाहिन्छ आफ्नो मिसनमा पुरै सफल हुनका लागि टोटल कन्सन्ट्रेसन, ध्यान केन्द्रित गर्नुहोस्। र यो ध्यान केन्द्रित गर्नुभयो भने कहाँ त्रुटि भएको छ भन्ने कुरालाई खोज्नुभयो भने तपाईँ फेरि त्यो त्रुटि दोहोऱ्याउनु हुने छैन। त्यसो हुनाले भन्छन् त्यसलाई साधना, साधनामा लीन हुनुहोस्, त्यो अर्को महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरो भनेको शरीरको स्वस्थता। शरीर स्वस्थ भयो भने, स्वस्थ नागरिक भयो भने शरीरको स्वस्थताले दिमागको स्वस्थतालाई पनि र दिमागको स्वस्थताले संस्कारको स्वस्थतालाई पनि, सामाजिक परिवेशको स्वस्थतालाई पनि सुनिश्चित गर्ने गर्दछ। त्यस हुनाले राम्रो संस्कार बसाल्नका लागि पनि मान्छे मानसिक रूपमा स्वस्थ हुनुपर्दछ। मानसिक रूपमा स्वस्थ हुनका लागि शारीरिक रूपमा स्वस्थ हुनै पर्दछ। त्यस हुनाले शरीरका सबै अङ्गहरूलाई चलायमान गराउनु पर्दछ। शरीरका सबै अङ्गहरू चलायमान गराउनुको साथसाथै हाम्रो दिमागलाई पनि चलायमान गराउनु पर्दछ। यो दिमागलाई चलायमान गराउँदाखेरि विश्लेषण गर्ने खुबी र क्षमता हासिल गर्नु पर्दछ। सही के हो र गलत के हो त्यो छुट्याउन सक्नुपर्छ। कसैले त्यतिकै हल्ला मचाएको छ भने हल्लाको पछि पछि कुद्नु हुँदैन। कागले कान लग्यो भनेर कागको पछि पछि कुद्ने पनि होइन, त्यसलाई छुट्याउन सक्नुपर्छ। झुटो फटाले प्रचार गरेको हो कि साँचो कुरा हो, त्यसलाई तथ्यको आधारमा हेर्नु पर्दछ। तथ्यभन्दा, यथार्थभन्दा सही कुराहरू केही पनि हुँदैन। त्यसो हुनाले हामी तथ्यमा विश्वास गर्छौँ, यथार्थमा विश्वास गर्छौँ, सत्यमा विश्वास गर्छौँ र सत्यको आधारमा हिँड्छौँ। हामी सत्यको बाटोमा हिँडिरहेका छौँ, न्यायको बाटोमा हिँडिरहेका छौँ। त्यसो हुनाले आत्तिनु पर्ने केही पनि छैन। अहिले 7 नम्बर सुदूरपश्चिम प्रदेशमा हामी सबैभन्दा बलिया शक्ति छौँ। 1 नम्बर हामी छौँ, 2 नम्बर माओवादी पार्टी छ, 3 नम्बर काङ्ग्रेस पार्टी छ। केपी ओलीको पार्टी त खत्तम। 2 नम्बर प्रदेशमा पनि हामी अत्यन्तै बलिया छौँ। 2 नम्बर प्रदेशमा उपेन्द्र यादवको जनता समाजवादी 1 नम्बरमा र त्यसपछि कम्युनिस्ट पार्टी र अरू पार्टीभन्दा हामी सबैभन्दा बलिया 2 नम्बरमा छौँ। माओवादी 3 नम्बरमा, काङ्ग्रेस 4 नम्बरमा, केपी ओलीको पार्टीको हरिबिजोग। कर्णाली प्रदेशमा, जसलाई प्रदेश नम्बर 6 पनि भनिन्छ, त्यहाँ पनि हामी सशक्त छौँ र त्यहाँ हामीले नयाँ कीर्तिमान कायम गरेका छौँ। यसरी यी चारवटा प्रदेशको मैले चर्चा गरेँ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 बागमती प्रदेश, यो प्रदेशको पनि नाम छिटै तय गर्नुहोस् है, यसमा कुनै विवाद गर्नु जरुरी छैन। सबै प्रदेशले आफ्नो तय गरिसकेका छन्। सुदूरपश्चिम भनिसकेका छन्, कर्णाली प्रदेश भनिसकेका छन्, लुम्बिनी प्रदेश भनिसकेका छन्, गण्डकी प्रदेश भनिसकेका छन्, बागमती प्रदेश भनिसकेका छन्। अब खालि 1 र 2 सबभन्दा पछाडि परेको छ। प्रदेशको नामै छैन। 1 नम्बर प्रदेश भन्नुपर्छ, 2 नम्बर प्रदेश भन्नुपर्छ। 2 नम्बरका भन्छन् 2 नम्बरी पो भन्यो, हामीलाई चित्त दुखाउँछ। त्यसो हुनाले यो 1 नम्बर प्रदेशको पनि नाम पुरानाले गर्न सकेनन्, तपाईँ अगाडि बढाउनुहोस्। नाम अगाडि बढाउँदाखेरि सबै चिजलाई समेट्ने, त्यो भावनालाई समेट्ने कुरा ल्याउनु पर्यो। सङ्कीर्णताबाट मुक्त हुन सक्नु पर्यो, साझा फुलवारीको रूपमा लानु पर्यो। त्यही हिसाबले पनि यो प्रदेशको नामाङ्कन गरेर सिङ्गो देशलाई राम्रो सन्देश पनि दिनुहोस्। अरू प्रदेशले दिएकै जस्तै सन्देश दिने हो। यस अर्थमा यहाँ पनि हाम्रो नेतृत्वमा, हाम्रो पार्टीको नेता राजेन्द्र राईको नेतृत्वमा सरकार हाम्रै पार्टीको नेतृत्वको सरकार छ। यस्तो सरकार बनेकोमा म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। पहिलेले गर्न नसकेका काम राम्रो काम गर्नुहोस्, उनीहरूले गरेका नराम्रा कामहरू नदोहोऱ्याउन्, राम्रो काम गरेर शिर ठाडो पार्ने काममा भूमिका खेल्नुहोस्। चाहे खेलाडीको निम्ति होस् या किसान मजदुरको निम्ति होस् या सुकुम्बासी भूमिहीनहरूको निम्ति होस् या पिछडिएका समुदायहरूको निम्ति होस् या महिला अधिकारको निम्ति होस् या युवालाई रोजगारीको निम्ति होस् या युवाहरूको उत्थानका निम्ति होस् या विद्यार्थीहरूको पठन पाठनको निम्ति होस्, समाजको सुरक्षाको निम्ति होस्, उद्यमशीलताको विकास गर्नका निम्ति होस्, जलविद्युतको विकास गर्ने कुराको सन्दर्भमा होस्, चाहे पर्यटन प्रवर्धन गर्ने कुरामा होस्, तपाईहरूले आफ्नो ठाउँबाट गर्न सकिने कुराहरू प्रदेश सरकारले प्राप्त गरेका अधिकारको दायराभित्र अनि आवाज उठाउन सकिने तहमा आवाज उठाउने तहभित्र तपाईँले भूमिका खेल्न सक्नुहुन्छ। अहिले हाम्रो सङ्घीय प्रणालीमा केही सुधारको आवश्यकता छ। कसरी केन्द्रीय सरकारले त्योभन्दा मुनिका सरकारको कामको अनुगमन गर्ने, यो अनुगमन प्रणाली अहिलेसम्म स्थापित गर्न सकेका छैनौँ। प्रदेशको सरकारले कसरी काम गरिरहेको छ, केन्द्रीय सरकारले मूल्याङ्कन गर्ने अधिकार पाएको छैन। अधिकार दिएको छ जनतालाई मात्रै, एक ठाउँमा अधिकार दिएर मात्रै पुग्दैन। केन्द्रीय सरकारले राम्रो गर्यो भने नेपालमा राम्रो भयो भनिन्छ। त्यो झापामा राम्रो भए पनि, एक नम्बरमा राम्रो भए पनि नेपालमा राम्रो भयो भनिन्छ। कुनै नराम्रो भयो भने पनि एक नम्बरमा नराम्रो भन्दैन, यो नेपालमा नराम्रो भयो भन्छ। यो कुरालाई ख्याल गर्नुहोस्। हामीलाई पो थाहा हुन्छ फलाना गाउँ र फलानो जिल्ला। दुनियाँका मान्छेले जिल्ला र गाउँ हेर्दैनन्। त्यो देशको भूगोलभित्र घटेका घटनालाई त्यसको जिम्मेवारी सरकारलाई दिइरहेका हुन्छन्। त्यसो हुनाले सरकार, केन्द्रीय सरकार यो दायित्व मुक्त हुन सक्दैन। अनि यो प्रदेशमा भएका घटनाको सन्दर्भमा यहाँका पालिकाको कामको पनि मूल्याङ्कन भइरहेको छैन। यो मूल्याङ्कन केन्द्रीय सरकार र प्रदेश सरकारले पनि गर्नुपर्छ। किनभने पालिकामा काम कस्तो भइरहेछ, वडा वडामा काम कसरी भइरहेको छ, जनताले सेवा सुविधा पाएका छन् कि छैनन्, भ्रष्टाचारमा चुर्लुम्म डुब्यो कि डुबेन, यी सबै कुराहरूको बारेमा वास्तवमा अनुगमन प्रणालीलाई बलियो बनाउनु पर्छ। अनुगमन प्रणाली र मूल्याङ्कन गर्ने प्रणालीलाई बलियो बनाइयो भने अनि त्रुटि कमजोरीलाई पत्ता लगाउन सकियो भने, राम्रा गर्नेलाई प्रशंसा गर्न सकियो भने, नराम्रा गर्नेलाई आलोचना गर्ने र सुधार्ने काम गर्न सकियो भने सबैको कल्याण हुन्छ। त्यसो हुनाले सबैले आफ्नो ठाउँमा वडा अध्यक्षहरूले पनि, वडा सदस्यहरूले पनि, पालिका प्रमुखले पनि, मेयर उपमेयरले पनि राम्रो काम गरून् भन्ने हाम्रो चाहना छ।
प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूले पनि राम्रो काम गरून् भन्ने हाम्रो चाहना छ। केन्द्रीय प्रधानमन्त्री र मन्त्रीहरूले पनि राम्रो काम गरून् भन्ने हाम्रो चाहना छ। स्वाभाविक रूपमा यसमा हामीले पार्टीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। त्यसो हुनाले हाम्रो पार्टीले अहिले के गरेको छ भने नयाँ चिजलाई लिएर जाउँ। के के छन् नयाँ कुराहरू, जनताले चाहेको कुराहरू? कृषिको विकासको बारेमा छ भने, उद्यमशीलताको विकासको बारेमा छ भने, सिप विकासको बारेमा छ भने, रोजगारी प्रबन्धनको बारेमा छ भने, यी सबै कुराहरूको निम्ति पनि हामीले लागौँ। समाजमा चेतना जगाउनु छ भने पनि सामाजिक चेतना अभिवृद्धि गर्ने अभियानमा जुटौँ। जनजागरण पैदा गर्नु छ भने जनजागरण पैदा गर्ने काममा पनि गरौँ। कसरी जनतामा जागरुकता पैदा गर्ने हो, शिक्षाको जागरुकता, स्वास्थ्यको जागरुकता, सामाजिक उत्तरदायित्वको जागरुकता अनि समाजप्रति निस्वार्थ भावनाले समर्पित हुने त्यो भावनाको प्रवर्धन, यी सबै कुरामा जुट्नुपर्ने आवश्यकता छ। अहिले मान्छे बढी स्वार्थी भएका छन्। त्यस हुनाले यो जुन योग र ध्यान, यसले एउटा भावना पैदा गर्ने गर्दछ कि समाजको कल्याणको निम्ति लाग्नु पर्दछ। यो समाजको कल्याण गर्ने भनेको दीन दुखी जनताहरू, गरिब र असहाय जनताहरू अनि बेसहाराहरू, यी सबैको समस्यालाई कसरी पार लगाउन सकिन्छ। घाँस, बाँस, कपास, घाँसको समस्या खाने समस्या, बाँसको समस्या बस्ने समस्या, कपास भनेको लगाउने लुगा फाटाको समस्या, अनि त्यसबाहेक शिक्षा, स्वास्थ्य, रोजगारी, पढ्ने समस्या, स्वास्थ्यको समस्या, रोजगारीको समस्या, सुरक्षाको समस्या, यी सबै कुराहरूको आवश्यकता पर्छ। त्यति मात्रै होइन, हामीले आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्छ। अहिले त डिजिटल इकोनोमीका कुराहरू चलिरहेका छन्, अहिले ग्रिन इकोनोमीका कुराहरू चल्न थालेका छन्। पर्यावरणको रक्षा गर्ने अभियान, पर्यावरणलाई जोगाउने अभियान, डिजिटल इकोनोमी, सबै कुरालाई अब हामीले इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट, इन्टरनेटको माध्यमबाट हामीले प्रयोग गर्ने। चीनमा म एकचोटि गएको थिएँ एउटा गाउँमा कोही अस्पतालमा पुगेँ। अस्पतालमा देखेको त म चकित भएँ। मान्छे आएका आउँदा रहेछन्, ठ्याक्क गोजीबाट एउटा कार्ड निकाल्दा रहेछन्, त्यहाँ राखेको अनि यस यन्त्रमा मेसिनमा कार्ड छिराइसकेपछि अनि कार्डले सोध्दो रहेछ, तपाईँको नाम के, नाम लेख्ने, उमेर कति लेख्ने, बिमारी के हो त्यहाँ लेख्ने, बिमारीको कहिलेदेखि बिमारी थियो सबै आफैले लेख्ने। अनि उसले भन्छ तपाईँ कस्तो डाक्टरलाई देखाउन चाहनुहुन्छ, अनि यस्तो खालको डाक्टर देखाउन चाहन्छु भन् त्यहाँ लेख्छ, आउँछ आफै। अनि आइसकेपछि तपाईँलाई यहाँ यो अस्पतालमा चारवटा डाक्टर यस्ता डाक्टर छन् भनेपछि कुन डाक्टर देखाउन चाहनुहुन्छ, ठ्याक्क टिक लगाउनुहोस्। अनि त्यसपछि भन्छ त्यो डाक्टरको यो महिनामा फुर्सद छैन, फुर्सद हुने फलानो कि एक महिनापछिको टाइम लिनुहोस्। ठ्याक्क कम्प्युटरले भन्छ यति गते यति बजे डाक्टरसँगको टाइम फिक्स। अनि त्यहाँ गएर डाक्टर कहाँ गयो, डाक्टरले उपचार गर्छ, अनि बिमारीहरू पनि रोगीहरू पनि आनन्दले फर्किन्छ। भनेपछि संसार कहाँबाट कहाँ पुगिसक्यो। एक वर्षमा तिनीहरूले अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सक्छन्, एक वर्षमा 1000 किलोमिटर बाटोलाई पिच गर्न सक्छन्। मैले उत्तर कोरियामा पनि देखेँ। तर हाम्रो देशको यो बेहाल गफ, यहाँ गफाडीहरू धेरै भए, अनि नगर्नुपर्ने ठाउँ काम गर्ने, नचाहिने ठाउँमा टावर बनाइदिने, त्यत्तिकै पैसा खानका लागि मात्रै लाग्ने, जनताको हित कल्याण नगर्ने, यस्ता प्रवृत्तिहरू हाम्रो देशमा देखिन्छ। गफ धेरै गर्ने, पानी जहाजका गफ हाँक्ने, अनि आवश्यकतै नभएको पानी जहाजमा पैसा खर्च गर्ने, यस्ता गफाडीले गर्दा देश बिग्रेको छ। भ्रष्टाचार जस्ता प्रवृत्तिहरू हुर्केका छन्, काम नगर्ने र ठगी खाने धन्दाहरू फस्टाएका छन्। त्यस हुनाले यी सबैका विरुद्धमा हामीले अगाडि बढ्नु पर्नेछ, राम्रो काम गरेर देखाउनु पर्नेछ, जनताको मन र विश्वास जितेर हामीले अगाडि बढ्नु पर्नेछ। किनभने कम्युनिस्ट आन्दोलनलाई कसैले समाप्त पार्न सक्दैन। मार्क्सवादले जुन सन्देश दिएको छ, विश्वभरिका सर्वहाराहरू, गरिबहरू, दिनदुखी मानिसहरू एकताबद्ध हो, तिमीहरूको हित र कल्याण हुन्छ, तर त्यसको निम्ति तिमीमा चेतना जागरण चाहिन्छ, तिमीमा आँट चाहिन्छ। किनभने यो तपाईँको हातमा यो पाँचवटा औँला छ, यो एक्ला एक्लै औँलो आफैमा कमजोर हुन्छ। यी पाँचवटा औँला मिल्यो भने यसलाई मुट्ठी भनिन्छ र मुट्ठीमा ताकत हुन्छ, जस्तो सुकै चुनौतीको सामना गर्ने आँट पनि हुन्छ। त्यसो भएको हुनाले पनि हामीले त्यो आँट लिएर अगाडि बढेका छौँ। तपाईँ खेलाडी साथीहरूको पुरा साथ चाहिन्छ हामीलाई, साहित्यकर्मीहरूको साथ चाहिन्छ हामीलाई, हामीलाई कलमजीवीहरूको साथ चाहिन्छ हामीलाई, चाहे पत्रकार साथीहरू किन नहुनुहोस्, साहित्यकारहरू किन नहुनुहोस्, चाहे खेलाडीहरू किन नहोस्, या गायकहरू, गायिकाहरू, नृत्य नृत्याङ्गनाहरू, अहिले कस्ता कस्ता गीत आइसकेका छन्। तपाईँहरूले गीत यहाँ एउटा बजाएर सुनाउनु पर्ने थियो, आइपुग्यो प्यारो नेकपा एस भनेको छ। यो एस भएको भनेको एकीकृत समाजवादी हो। एकीकृत समाजवादी एस भएपछि के हुन्छ? नो हुन्छ, नो भएको आउट हुन्छ। त्यस हुनाले नेकपा एस भनेर मान्छे छोटकरीमा पनि भन्छन्। यस नाममा गीतहरू पनि निस्किसकेका छन् र यो समाजवादी, एकीकृत समाजवादी पार्टी अहिले देशैभरिमा फैलिरहेको छ। 1 नम्बरमा पनि हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, सरकार छ। 3 नम्बरमा पनि हाम्रो मुख्यमन्त्री, नाम उस्तै उस्तै छ, यता राजेन्द्र राई, त्यहाँ राजेन्द्र पाण्डे, कस्तो संजोग। भनेपछि इन्द्रको पनि राजा राजेन्द्र, इन्द्रको पनि राजा राजेन्द्र भनेपछि दुइटैले आफ्नो आफ्नो ठाउँमा राम्रो ढङ्गले काम गर्नुहोस्, कुराहरू सबैको सुन्नुहोस्, गुनासाहरू सबै सुन्नुहोस्, अनि सबै कुराको विश्लेषण गर्नुहोस्, आफूसँग भएका स्रोतहरूको अधिकतम प्रयोग गरेर जनताको विश्वास जित्नुहोस्। त्यस हुनाले 1 र 3 नम्बर प्रदेशमा पनि एउटा सशक्त शक्तिको रूपमा हामी अगाडि बढिरहेका छौँ। गण्डकी र लुम्बिनी प्रदेशमा भर्खरै म लुम्बिनी प्रदेशको सबैभन्दा कमजोर जिल्ला ठानिएको म अर्घाखाँची जिल्लामा पुगेँ। अर्घाखाँची जिल्लामा त्यहाँ भएको कार्यकर्ता भेला हेर्दा त दङ्ग परे म त। अर्घाखाँचीमा पनि त्यति धेरै कार्यकर्ताहरू गाउँ गाउँ कुनाबाट आउन सक्छन् भन्ने कुराको विश्वास थिएन। उहाँहरूले भन्नुभएको थियो, कमरेड तपाईँले पत्याउनु भएको छैन, आएर आफ्नै आँखाले हेर्नुहोस्, बल्ल तपाईँलाई पत्यार लाग्नेछ। अर्घाखाँचीले पनि एउटा कीर्तिमान कायम गरिदिएको छ। त्यस हुनाले अब भविष्य छ भने यही पार्टीको छ, एकीकृत समाजवादी पार्टीको छ, नेकपा एकीकृत समाजवादी पार्टीको भविष्य छ, बाँकी पार्टीको पत्ता साफ हुनेवाला छ। अब केही समयपछि चुनाव हुन गइरहेको छ, राष्ट्रिय सभाको चुनाव। त्यो राष्ट्रिय सभाको चुनावमा अब हामी 5वटा पार्टी मिलेर चुनाव लड्नेवाला छौँ। आज बिहान विराटनगरको एयरपोर्टमा आउँदाखेरि एकजना पत्रकारले मलाई सोध्नुभयो, होइन तपाईँहरू एक्लै चुनावमा नलडेर 5वटा पार्टीको कुरा गर्नुहुन्छ भनेर सुनाउनु भएको छ। सोध्नुभयो प्रश्न मलाई। मैले भने कि 2074 सालको चुनावमा त्यतिखेर राप्रपासँग साँठगाँठ गर्ने र माओवादीसँग चुनावको तालमेल गर्ने काम कसले गरेका थियो? गरे होइन 74 सालमा? अनि 74 सालमा गर्न हुने अनि 78 सालमा हामीले गर्न नहुने हुन्छ र? आफ्नो शक्ति बढाउनका लागि गरिन्छ। त्यसो हुनाले शक्ति बढाउनका लागि हामीले विभिन्न पार्टीसँग चुनावको सँगसँगै चुनाव लड्ने सहमति गरेका छौँ। राष्ट्रिय सभाको चुनावमा हामी सँगसँगै जानेछौँ। अब उपनिर्वाचन हुने हो भने त्यसमा पनि सँगसँगै जानेछौँ। त्यसपछि हामी चुनावमा तालमेल गरेर जाने को को छन् ती सबैसँग उपनिर्वाचनमा, पछि स्थानीय तहको निर्वाचन, पालिका पालिकाको चुनाव, वडा वडाको चुनाव, देशैभरिमा हुने चुनाव र त्यसै गरी प्रदेश सभाको चुनाव र केन्द्रीय चुनाव भनेको प्रतिनिधि सभाको चुनाव, यी सबै चुनावमा पनि कुरा मिल्ने मन मिल्नेहरू अहिले हामीले सहमति गरेका छौँ सरकारमा बस्ने सबैको बिच। कसै कसैले भन्छन् होइन होला, हुँदैन होला भन्छन्।
अब के हुन्छ के हुँदैन भोलिको दिनले बताउला। त्यसो हुनाले हामी सबै खालका सम्भावनालाई ध्यानमा राखेर, सबै खालका चुनौतीलाई ध्यानमा राखेर शक्ति वृद्धि गर्दै आफ्नो ताकतमा, आफ्नो खुट्टामा बढी भरोसा गरेर अघि बढ्न चाहन्छौँ। आफ्नो ताकत छैन भने, आफ्नो खुबी र क्षमता छैन भने अरूको सहाराले हुँदैन, आफ्नै खुट्टा बलियो हुनुपर्छ। त्यसो हुनाले हामी आफ्नो सङ्गठन बनाउँदै हिँडेका छौँ। सङ्गठनमा मान्छेहरूको निकै ठुलो प्रवेश भइरहेको छ। अहिलेसम्म स्थिति के छ भने कि अहिले 76वटा जिल्लामा हामीले जिल्ला कमिटी बनाइसकेका छौँ र 77औं जिल्लामा आज बिहान मात्रै फोन गर्नुभयो मलाई गण्डकी प्रदेशको इन्चार्ज केशवलाल श्रेष्ठले, कमरेड तपाईँ पनि जानुपर्छ मनाङमा जिल्ला कमिटी बनाउनका लागि। मनाङ कस्तो जिल्ला पर्यो थाहा छ? मैले देशको त्यो बेलामा 75 जिल्लामा पुग्ने सङ्कल्प गरेका थिएँ। देशको कुनै प्रधानमन्त्रीले 75 जिल्लामा पुग्ने काम गरेका थिएनन्। म सबभन्दा बढी जिल्लामा जाने सूर्यबहादुर थापा। तर अब मैले सोचेँ 75 जिल्लामा पाइला टेकेरै छोड्छु, अनि पाइला टेक्न पाउने त्यो मनाङ। मनाङमा कमिटी पनि छैन, मनाङमा मान्छे सङ्ख्या पनि 7000 छ, जम्मा जिल्लाको सङ्ख्या 7000 मतदाता छ। अब त्यो अवस्थामा के अनि कर्मचारी साथीहरू रहेछन् हाम्रा, ती कर्मचारीहरूले बोलाए अनि केही साथीहरू बल्ल आफ्नो पक्षमा आए अनि मैले 75औं जिल्लाबाट मनाङमा खुट्टा टेकेको थिएँ। अहिले फेरि मनाङ जिल्लामा अहिले कमिटी बन्ने अवस्था बनिसकेको छ। मनाङ जिल्लामा पनि जब कमिटी बनिसकेपछि हाम्रो विजयको यात्रा अझै अगाडि बढ्दै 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 जानेछ।